जबसम्म हामी स्वतन्त्र हुन सक्दैनौँ, देश स्वतन्त्र हुँदैन। कसैको दबाब र कसैको भ्रममा तपाईँ हामी सम्पूर्ण जनताहरू अल्मिनु हुँदैन। सभाका सभानायक र प्रमुख अतिथि धरान नगरपालिकाका हर्क साम्पाङ, जो मेरो आदर्श पनि हुनुहुन्छ, उहाँ हरेक उहाँको एउटा एउटा चिजहरू म हेर्ने गर्थेँ, जसबाट म प्रेरित भएर म पहिला नेकपा एमालेको काठमाडौँ जिल्लाको सदस्य पनि थिएँ, कीर्तिपुरको इन्चार्ज। हाल म त्यहाँबाट छोडेर अहिले म स्वतन्त्र भएको छु। कारण किनभने यो सिन्डिकेट जो चारवटा पार्टी बाहेक अरू कसैलाई पनि हेर्ने दृष्टिकोणै छैन। किन त तिनीहरूले आफ्नो देशको लागि सोच्यो न जनताको लागि सोच्यो। कुनै पनि चिजमा उहाँहरूको मन होइन, पार्टीका आफन्तहरू बाहेक पार्टी बाहेक अरू हेर्न सकेन। त्यसैले मैले त्यो पार्टी त्याग गरेँ। त्यो त्याग गर्नुको एउटा मात्र कारण भनेको के भने अब देश स्वतन्त्र हुनुपर्छ, यी दलाल भ्रष्टाचारीहरूको बिचबाट हामी चाहिँ छुटकारा पाउनुपर्छ। त्यसैले ती दलालका पार्टीका प्रतिनिधिहरूलाई हामीले हराउनै पर्छ। जबसम्म तिनीहरूलाई चाहिँ हामीले हराउन सक्दैनौँ, देश त्यसरी नै बन्धक बन्दैछ। त्यसैले यो कीर्तिपुर नगरपालिकाभित्र अब आउने दिन 16 गते तपाईँ हामी स्वतन्त्र हुने दिन हो। त्यसैले हाम्रो अगाडि बसिरहनु भएका आदरणीय स्वतन्त्र प्रेमी अभियानका नेताहरू, उहाँहरूले चाहिँ आज चाहिँ तपाईँहरूलाई घोषणा पनि गरिसक्नु भएको छ। तपाईँहरूको सामु उहाँहरूले आफ्नो वचनबद्धता पनि दिनुहुनेछ। त्यसैले हामी सम्पूर्ण जनताहरू स्वतन्त्र हुनु। अब एउटा प्रश्न उठ्छ, पार्टीका मान्छेहरूले स्वतन्त्र बन्यो भने देश के हुन्छ भन्छ। वास्तवमा त्यो होइन। जब जनताहरू स्वतन्त्र हुन्छ, देश स्वतन्त्र हुन्छ, पार्टीको चाहिँ झोले बन्दैन। त्यसैले त्यो बनाउनु हुँदैन, बन्न दिनु हुँदैन भन्नेको लागि पनि हामी स्वतन्त्र बन्नुपर्छ। योभन्दा अगाडि मैले भन्ने गर्थेँ, पार्टीहरूको सिद्धान्तले चाहिँ जनतालाई स्वतन्त्र बनाउँछ, तर जनतालाई स्वतन्त्र होइन, दास बनायो पार्टीहरूले। त्यसैले ती दास बन्नुभन्दा पनि हामी देशको स्वतन्त्र, देशको जनता बनौँ। जबसम्म हामी देशको जनता बन्न सक्दैनौँ, हामी यसरी नै दास बन्नेछौँ। त्यसैले अब आउने दिनमा तपाईँ पार्टीका सम्पूर्ण जनताहरू, पार्टीका कार्यकर्ताहरू, पार्टीका समर्थकहरू, शुभचिन्तकहरू अब सोचौँ, अब आउने दिनमा 16 गतेको दिनमा बौचा मैचा अनि केटाकेटी भनेर जुन अहिले हामीले चिन्ह प्राप्त गरेका छौँ, त्यो चिन्हमा छाप राखेर, त्यो छाप भनेको तपाईँहरूको बक्समा राख्ने हो, एउटा चाहिँ बन्द कोठाभित्र गएर हामीले छाप लाउने हो। त्यसैले तपाईँले निर्धक्क भएर राजमान मानव अब आउने दिनमा उहाँ हामीले मेयर भएको हामी हेर्न चाहन्छौँ र मेयर बनाउनेछौँ। त्यसैले त्यो बनाउनुको लागि पनि तपाईँहरू यसरी सक्रिय हुनुहुन्छ कि, तर भित्रभित्रबाट तपाईँले चाहिँ भन्नुभयो भने पनि सकिन्छ, बाहिर खुल्लामा आउनुभयो भने चाहिँ सम्पूर्ण देश टोलवासीहरू सबैमा हर्षित हुनेछौँ। त्यसैले त्यो हर्षलाई अब आउने 16 गतेको लागि चाहिँ तपाईँहरूले चाहिँ लुकाएर राख्नुहोस्। बक्सभित्र चाहिँ मैचा बौचा र केटाकेटीमा छाप लगाएर चाहिँ अत्याधिक मतले राजमान मानव महर्जनज्यूलाई चाहिँ तपाईँहरूले जिताउनु हुनेछ चाहिँ विश्वासका साथ म बिदा हुन्छु। धन्यवाद।